अस्ति भर्खर 2 वर्ष अगाडि क्वेसन सोधेको है, 2080मा कोशी प्रदेशमा क्वेसन सोधेको थियो ग्रुप सीमा, prove that the unit of gravitational constant is derived unit। कसरी प्रुभ गर्ने हेरौँ है। सो we know that पहिला डिराइभ युनिट भनेको यस्तो युनिट हो जुन चाहिँ अरू युनिटबाट बनेको हुन्छ, which derived, जुन चाहिँ केबाट डिराइभ गरेको हुन्छ त? अरू युनिटबाट डिराइभ भएको हुन्छ है, फ्रम अदर युनिट। कुन कुन युनिट बनेको युज हुन्छ त? फ्रम the other fundamental युनिटबाट बनेको युनिटलाई हामीले के भन्छौँ त? डिराइभ युनिट भन्छौँ। अब हेरौँ है। सो we know that, यो चाहिँ बुझ्ने कुरा भयो। अब हामीले के लेख्छौँ त? सल्युसन। We know, हामीलाई के थाहा छ भन्दाखेरि according to the Newton's, Newton's बाबाले के भन्नुभएको थियो त? Law of gravitation, Newton's law of ग्राभिटेसनले के भनेको थियो त? हामीलाई F equal to G M1 into M2 by D square भन्ने टपिक पढेको थियौँ हो, यही पढेको थियो होइन? सो अब यहाँमा हामीलाई जी चाहिँ ग्राभिटेसनल कन्सट्यान्टलाई सिङ्गल राखिदिने। So if you do F into D square equals to G M1 into M2, त्यसो भए एफ इन्टु डी स्क्वायर यो M1 into M2 मल्टिप्लाइसमा छ भने M1 M2 here it will becomes divide equals to G। So if you put the value, अब हामीलाई के थाहा छ भन्दाखेरि यिनीहरूको युनिट हालिदिउँ। सो फोर्सको युनिट पनि हामीलाई के थाहा छ त? न्युटन हो। सो फोर्स भनेको हामीले सेकेन्ड लले के पढाएको थियो? न्युटन सेकेन्ड लबाट पनि हामीले पढाएको थियो F equal to M into A। So M into A हालिदिउँ, mass into A into D square divided by M1 into M2 equal to G, where G equal to, अब यिनीहरूको युनिट लिउँ है। मासको एसआई युनिट के भयो त? केजी। एसेलरेसनको मिटर इन्टु सेकेन्ड स्क्वायर, स्क्वायरलाई मैले मिटर पर सेकेन्ड स्क्वायर भनेको पावर -2 लेखिदिएँ। डिस्टेन्सको के भयो त? मिटर स्क्वायर डिभाइडेड बाई मासको यो M1 M2 भनेको मास हो, सो केजी इन्टु के भयो त? केजी भयो। सो फाइनली we can एउटा केजी र एउटा केजी काटिदिउँ। सो it will becomes के भइदियो भन्दाखेरि हेरौँ है, मास इन्टु मास स्क्वायर भनेको मासको क्युब, केजी स्क्वायरको -2, यो केजी तल छ भने यसलाई माइनस पठाइदिउँ, -1 भइदिन्छ। सो के आयो त? Per kg meter cube per second square। Therefore जी को युनिट चाहिँ per kg meter square per second, meter cube per second cube आयो। Hence in this way the unit of gravitational constant is derived from three fundamental unit। यसरी यो युनिट चाहिँ, यसको युनिट केबाट डिराइभ भएको छ त? तीनटा फन्डामेन्टल युनिटबाट डिराइभ भएको छ है। So that is kg, meter and second। So the value of capital G is called as derived unit भनेर हामीले लेख्न पाइयो। अब एक्जाममा यही क्वेसनलाई अब हामीले कहिलेकाहीँ के झुकाइदिन्छ भन्दाखेरि यसको चाहिँ डाइमेन्सनल फर्मुला लेख भनेर सोध्दैन है। सो यसको एसआई युनिट के हो भनेर क्वेसन भयो, what is the SI unit of G भनेर सोधिदियो भने एसआई युनिट निकाल्ने फर्मुला के हो त? हामीलाई थाहा छ जीको भ्यालु 6.67 इन्टु 10को power -11 newton meter square per kg square, यही त हुन्छ हैन। So F into D square is equal to M1 into M2 चाहिँ हामीले पढ्यो। सो न्युटनको फर्ममा लेख्ने हो भने newton meter square divided by kg into के भयो त? केजी। सो यसको SI unit newton meter square per kg square भनेर हामीले लेख्न पाइयो। कहिलेकाहीँ एसआई युनिट पनि एमसिक्यू बनाएर म सोधिरहेको हुन्छ। यो एसआई युनिट भयो होइन, यसको युनिट र यसरी डिराइभ युनिट कस्तो भयो भनेर हामीले यसरी सल्भ गरेर देखाउन सक्छौँ। र अरू क्वेसन पनि गरौँला, जुन चाहिँ सेकेन्ड पार्टमा हामीले भेटौँ। ओके, हेरिदिनु भयो भने खुसी, हेरिदिनु भयो, खुसी लाग्यो। अब फेरि भेटौँला नेक्स्ट पार्टमा। कुनै टपिकको कुनै क्वेसन छ भने कमेन्ट गर्नुहोला, अनि म लिएर छिट्टै आउनेछु। Okay, thank you.